पछिल्लो समयमा पाख्रीबास नगरपालिकाको यो जुन चाहिँ क्षेत्रहरू छ एकदमै राम्रोसँग सिँगारिएको छ। अब यो उसमा चाहिँ गमलाहरू राखिएको छ, फुलहरू फुलाइएको छ अनि यो चाहिँ राम्रो बनाइएको छ। हेर्नुहोस्, यो पर्यटकीय एउटा नगरी हो पाख्रीबास पनि। माथि टावर पनि छ
भुवन सर पनि अरे डक्टर। कहाँ छ?
यसरी।
होइन, म अहिले लगभग।
यहाँको विशेषता भनेको चाहिँ जति बेला पनि हावा चल्छ। यो धनकुटाको हिलेभन्दा धनकुटाको हिले चाहिँ 1800 मिटरको उचाइमा छ। यो त्योभन्दा 300 मिटर तल, यो 14देखि 1500 मिटरको उचाइ भए पनि यहाँ चाहिँ एकदमै अधिक मात्रामा हावा चल्छ। यो बढी हावा चल्ने भएको कारणले यहाँ चिसो हुन्छ। यो बजार क्षेत्र, यो बाटो चाहिँ बुद्ध चोकदेखि यो चाहिँ नि शनिबारको हटिया लाग्ने ठाउँ जाने बाटो हो। यो पहिला यो पिच गरिएको थिएन, तर अहिले चाहिँ पिच भएपछि यो यसको एउटा यो चाहिँ सफा भएको छ, राम्रो देखिन्छ। अब भने यो एउटा अहिले पाख्रीबास बजार चाहिँ अब विस्तारित हुने क्रममा छ। एकदमै यो विकसित हुने क्रममा छ। ठुल्ठुलो घरहरू बनेको छ यसरी। अनि यो एउटा चोक हो। अब यहाँदेखि यता यो गेट छ, गेटबाट उता निस्किने बाटो छ। फेरि यता बजार सुरु हुन्छ यता।